तपाईँले भन्नुभयो कि अबदेखि म यो जोक्सहरूपट्टि जाँदिनँ, म सिरियसली लिन्छु, राजनीतिक कुराहरूपट्टि सिरियसली जान्छु भन्नुभयो नि, यो कुन प्रसङ्गमा फेरि यो तपाईँले आज भन्नुभयो, बारे भन्नुहोस्।
हेर्नुहोस्, अब त्यो सिरियसनेस राजनीतिमा आउनुपर्छ। धेरै शुभचिन्तकहरू, मेरो राजनीतिक सल्लाहकारहरू, गुरुहरूले मलाई एउटा आदेश पनि दिएका छन् है, उहाँहरूको सुझाव पनि दिएका छन्। र अब गम्भीर राजनीति गर्ने समय आयो। मौरी खाने, डोको बोक्ने, हलो जोत्ने होइन, त्यो प्रकार त्यो पनि छ, त्यसमा पनि नाच्ने, त्यो अब राजनीतिमा बिम्बमा कुरा हुन्छ, प्रतीकमा कुरा हुन्छ है। त्यो मेरो स्टाइल पनि हो, त्यो त चलिरहन्छ, त्यो नेचुरल हो। तर भए पनि अब गम्भीर राजनीति गर्ने, सिरियस बोल्ने, अलिकति कमेडीलाई साइडमा राख्ने, जनताले मन पराउँछ त्यो सब कुरोहरू। तर अब गोर्खाको स्थिति, दशा दिशा होइन, गोर्खालाई यो चुनाव मात्र होइन हो, चुनाव त हामी जित्छौँ, तर चुनाव पछिको चुनौतीहरू डरलाग्दो छ, गम्भीर छ। गोर्खालाई दिल्लीले त्यति सिरियसली लिएको जस्तो लाग्दैन। नागालाई सिरियसली लियो, मिजोलाई सिरियसली लियो, लद्दाखीलाई सिरियसली लियो, सबैलाई सिरियसली लिने। दिल्लीले सबलाई काखमा राख्ने, आमाको दुध खुवाउने, हामीलाई चाहिँ बोरामा राख्ने। एउटा ज्वाइँलाई दरीमा, अर्को ज्वाइँलाई बोरामा, त्यो मिलेन। र हामीलाई भेडा बाख्राको दुध खुवाउने, त्यो मिल्दैन। पोल्ट्रीको कुखुरा खुवाउने, अरूलाई देशी खुवाउने। र अब दिल्लीलाई पनि अलिकति एउटा गम्भीरतापूर्वक यो राजनीति लिने र हरियो झन्डाको अब हाम्रो र सम्पूर्ण अब गोर्खा एकतामा एउटा अलायन्सहरू छ र यो अब अलिक सिरियस गर्नुपर्छ जस्तो लाग्छ, गियर चेन्ज गर्नुपर्छ लाग्छ। अब न्युट्रल गियरमा पनि हिँड्यो होइन, ओह्रालोमा 5 नम्बर 3 नम्बर लाग्यो, अब चाहिँ 1 नम्बर 2 नम्बर या परेको खण्डमा 4 विलमा पनि चढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, अर्को प्रश्न, खरसाङका विधायक है, जो त्यो बजगाईज्यू, उहाँको आज सेक्युरिटी हटाइयो भन्छ नि, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त मलाई हिजो राति नै जानकारी भएको थियो।
हजुर।
रातिको 1:30तिर उहाँको सेक्युरिटीहरू वापस आयो भन्ने कुरा थियो। जुन व्यक्तिको पोलिटिकल डेथ भयो, जुन व्यक्ति मर्यो, लास भयो, लासको अगेन्स्टमा कुरा गर्नु हुँदैन, मरेको व्यक्तिको अगेन्स्टमा कुरा गर्नु हुँदैन। राजनीतिमा पनि त्यस्तै पोलिटिकल डेथ हुन्छ। जुन व्यक्तिको पोलिटिकल डेथ भयो, राजनीतिक अब मृत्यु अवस्थामा पुग्यो, उसको चर्चा परिचर्चा नगरेकै राम्रो। 4 तारिक उहाँको फाइनल अब क्रिया हुन्छ, त्यो अब तपाईँहरूले एउटा हेडलाइन्स पाउनुभयो, यसमा उसले प्रतिक्रिया गर्छ, यो अब छ। तर म उहाँमाथि धेर कमेन्ट गरेर आफ्नो समय वेस्ट गर्न चाहदिनँ।
यसपल्टको चुनावमा भाजपाको जित, राजु विष्टको जितबारे कति विश्वस्त हुनुहुन्छ?
नाच देख्नुभयो त?
हजुर, होइन,
त्यो नाच देख्नुभयो त, त्यही हो। मैले टिकट होइन, जित्दै होइन, अब त्यो त जित भइसकेकै मैले नाच गरिदिएको हो, मिलेन, नाच एउटा नृत्य गरिदिएको हो।
टिकट पाउँदै यसरी नाच्नुभयो भने जित्दाखेरि विजय हासिल गर्नु कतिको नाच्नुहुन्छ? हजुर,
त्यो महादेव
टिकट पाउँदै यति नाच्नु, यसरी नाच्नुभयो है, र भोलिको दिनमा जित हासिल गर्नु कतिको नाच्नुहुन्छ अझै?
अब जित हासिल गरेपछि त जिम्मेवारीको बोध आजै भएर गयो। जित्नु सजिलो छ, तर जितेर आफ्नो लक्ष्यमा पुग्नु, आफ्नो कार्य फतेह गर्नु, हाम्रो फतेह त उहाँले जित्नु खालि होइन नि, 5 लाख भोटले जित्नु मात्र होइन नि, दिल्लीबाट निकाल्नु सक्नु पऱ्यो नि। दिल्लीबाट अब त्यो तिजोरीबाट निकाल्नु सक्नु पऱ्यो गोर्खाको सपना। दिल्लीले अब के छ दिल्लीको हाम्रो लागि, गोर्खाको लागि कस्तो सोचेको छ
गोर्खाको सपना पुरा गर्छ भाजपाले भन्ने विश्वस्त हुनुहुन्छ?
भाजपाले होइन, गोर्खाको सपना हामीले नै पुरा गर्नुपर्छ। नानी नरुईसम्म आमाले दुध दिँदैन। अब हामी पनि रुनु पर्यो, कराउनु पर्यो, चिच्याउनु पर्यो होइन, झिझाउनु पर्यो। रुझायौँ नि 15 वर्ष भाजपालाई हामीले रुझायौँ, अब झिझाउनु पर्छ। 15 वर्षमा हामीले बाइक किनी माग्दा 3 चक्के साइकल दियो, 2 चक्के दियो। अब है नानीहरूले भन्नुहोस्, सोध्नुहोस्।
अनि सर, निरज जिम्बा हाम्रो दार्जिलिङको विधायकलाई किसिम किसिमको अचम्म र अद्भुतको कार्य क्रियाकलाप गर्छ अनि त्यसैमा जनताले रुचाइरहेको छ। अब अचानक तपाईँले आफ्नो गियर बदलिँदाखेरि जनताले त्यसमा अलिक देख्दा कस्तो लाग्ला?
होइन, गियर त त्यो त होइन नि, त्यो त छँदैछ, त्यसको लागि चिन्ता नगर्नुहोस् न।
हजुर, हजुर।
अहिले चाहे म कला देखाउन सक्छु नि होइन, अहिले चाहे भने अहिले त्यो त मेरो पकेट भरिभरि छ।
तर अघि जुन चाहिँ चाहेको थियो त्यो सर भएन।
तर सिरियस राजनीति गर्ने।
अघि जनताले जुन चाहिँ चाहेर आएको थियो त्यत्रो भिड थियो, अलिक निराश भएर गएको बुझ्यो नि सर।
हेर्नुहोस्, अब कति बेला अब है भालेले पनि कोही बेला सही समयमा बिहान 5 बजी बाज्दैन, कोही बेला 3 बजी पनि बाजिदिन्छ, कोही बेला राति 12 बजी पनि बाजिदिन्छ, कोही बेला बाज्दै बाज्दैन। अब भालेलाई त घडी, भालेले त घडी लगाएको हुँदैन नि त, घडी लगाएर बाज्दैन नि।
कहिले कहाँ कुन मञ्चमा भाले बाँच्नुपर्छ म भनिहाल्छु नि। भालेले घडी लाउँछ, अलार्म लगाएर सुत्छ भालेले, टक्कै आफ्नो टाइममा कसरी बाँच्नुपर्ने, कहाँ के गर्नुपर्ने त्यो
भनेपछि आगामी दिनमा तपाईँलाई देख्न सकिन्छ त्यही रूपमा।
एकदम जनता निराश हुँदैन। तर मेरो ताण्डवबाजी कलाबाजी अब दिल्लीमुखी हुन्छ।
अनि सर, अहिले देख्दाखेरि विशेष गरेर एमपीलाई जिताउने दौडधुप गरिरहेको देखिरहेको छ, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ हाम्रो सम्पूर्ण पहाडको नै एउटा जुन चाहिँ एउटा जनाधारको कुरा आउँछ, जनआकाङ्क्षाको कुरा, सबै एकमुष्ट भएर नै हामीले एउटा विशेष मिसनमा लाग्नुपर्ने हो नि सर।
हजुर,
तर अहिले त पार्टी पक्ष पक्ष भएर एउटा सघाएर एमपी बनाउने मात्रै काम भइरहेको छ। तर के लाग्छ तपाईँलाई, सबै पहाडको सम्पूर्ण जनता अथवा सम्पूर्ण पार्टी एक भएर केन्द्रमा चाहिँ दबाउ दिनुपर्ने हो नि त सर, होइन?
एकदम सही क्वेसन हो। यसको मूल्याङ्कन पनि हुन्छ। यसको यो सही तपाईँले प्रश्न तेर्साउनु भएको छ। र एमपीलाई खालि गोर्खाल्याण्डको भारी बोकाउनु हुँदैन। एमपीलाई खालि गोर्खाल्याण्डको भारी बोकाउँदा यो दिन भएको कुनै पनि एमपीले त्यो गोर्खाल्याण्डको भारी बोक्नु पनि सक्दैन, होइन? हो, आवाज उठाउनु सक्छ, एउटा त्यहाँ लगेर आफ्नो प्रेजेन्टेसन गर्नु सक्छ। दिल्लीमा अहिलेसम्म यो कुनै पनि राजनीतिक इतिहासमा एउटा एमपीले एउटा विधायकले गरेर यस्तो निर्णायक उयो गर्ने छैन। जहिले पनि त्यहाँबाट नै एउटा लिडरसिप उब्जेको हुनुपर्छ, उभिएको हुनुपर्छ। एउटा एमपी त एउटा पोस्टम्यान खालि हो, पोस्टम्यान खालि हो। पोस्टम्यानले हामीले लेखेको यहाँ प्रतिनिधिहरूको सठिक जग्गामा कुरा पुर्याउने हो। र हो, पार्टीहरू एक हुनुपर्छ, एक पनि छ। हाम्रो प्रजातान्त्रिकका साथीहरू पनि एक छन् गोपाल लामालाई हराउनुको लागि, बुझ्नु भएन? यो एउटा ब्रेकिङ हो। गोपाल लामालाई हराउँछ, प्रजातान्त्रिकको सबै साथीहरू निक्लेको छैन नि, दुई तिनजना खालि निक्लेको छ, बुझ्नु भएन? एउटा कपाल खौरे, एउटा सेतै भएको र अब अनित दाजु निक्लेको छ। अरू त मेन मेन लिडरहरू त निक्लेको छैन गोर्खाल्याण्डमा। गोर्खाल्याण्डको लागि जेल बस्नेहरू, गोर्खाल्याण्ड बोक्ने नेताहरू हो, पोलिटिकल र आइडियोलोजिकल डिफ्रेन्सेसहरू हो, तर टिएमसीलाई कहाँ जिताउँछ हाम्रो साथीहरूले? जुन पार्टीले हाम्रो मान्छेको निधारमा, चेलीको निधारमा गोली ठोक्यो, छातीमा गोली ठोक्यो, प्रजातान्त्रिक मोर्चामा पनि गोर्खाल्याण्ड प्रेमी, गोर्खा प्रेमी, माटो प्रेमीहरू छ। हामीभन्दा डरलाग्दो छ। बरमपुर जेल बस्नेहरू छ, जङ्गल जेल नेल सेल हुनेहरू छ। एउटा राजनीतिक बाध्यतामा उनीहरूले एउटा आइडियोलोजीमा अहिले त्यो थामिराखेको छ, तर उनीहरूले पनि हामीलाई सघाउँछ।
अनि सर
यसै कारण मैले भनेको छु 5 लाख भोटले हामी जित्छौँ।
एउटा प्रश्न, एउटा भन्नु सर लास्टमा, चुनावमा त सबै एकमुष्ट भएको देख्दाखेरि जनताहरू पनि खुसी अनि हर्षित नै भइरहेको छ, तर यो चुनावको माहौलमा मात्रै एक भइरहेको छ।
एउटा भन्दै चारवटा भयो भन्नुहोस्,
अनि चुनाव सकेपछि गठबन्धनका दलहरू कहाँ जान्छ कहाँ जान्छ, अनि जसले मुद्दा बोकेर संसदमा पुऱ्याउँछ उहाँलाई पनि चिलान गर्ने, उनलाई त भारी पनि केही पनि पर्दैन, असुविधा पनि भइरहेको छ। त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ कता न कता हाम्रो क्षेत्रीयवादमा जति पनि पार्टीहरू छ उहाँले सही ढङ्गमा दबाउ सिर्जना गरिराख्नु सकेको छैन। अनि त्यसको साथसाथमा राजु विष्टजीको बयान अनुसार हो भने पनि हाम्रो यहाँ जति पनि पार्टीहरू छ दिल्ली जाँदाखेरि चाहिँ मुद्दा होइन पैसाको लागि जान्छ भन्दैछ नि सर।
गर्नुपर्छ। मुद्दाप्रति इमान्दार छौँ हामी र मुद्दाप्रति इमान्दार भएको कारणले नै हामीले राजु विष्टलाई सघाएको हो। राजु विष्टको इमान्दारिता देखेर नै जनताले फेरि चाहेर रुचाएर उहाँलाई बोलाएको हो। र यसपालि अब गल्ती हुन्छ, अब सबै राजनीतिक पार्टीहरू, सबै राजनीतिक पार्टीको आफ्नो आफ्नो मनोभावहरू हुन्छ, महत्त्वाकाङ्क्षाहरू हुन्छ कि हाम्रो दल बढोस्, हाम्रो झन्डा फरफराओस्, हाम्रो ज्यादा एडभर्टिजमेन्ट होस्, हुन्छ, त्यो स्वाभाविक हो। तर भए पनि जातीय मुद्दाको लागि, जातीय मुद्दा फतेह गर्नुको लागि, माटोको लागि एक हुनु, बाटोको लागि अब बाटो एउटा बाटोपट्टि छ, एउटा माटोपट्टि छ। अब हामी माटोको लागि चाहिँ एक हुनु आवश्यकता छ। र नेता चाहिँ इमान्दार हुनुपर्छ। नेता चाहिँ मेन, जनता त हुन्छ नि, अब जनता त हुन्छ, यताउति हुन्छ, र नेतृत्व गर्ने चाहिँ इमान्दार हुनुपर्छ।
अहिले जुन अहिले पहाडमा है जुन सिबिआई ल्याउने जुन एकजना सुदन गुरुङ है यसरी भाइले जुन प्रकारको एउटा स्टेप उठाउनु भएको छ है, अनि अहिले अघि पनि हामीले एमपीज्यूबाट राजु विष्टज्यूबाट सुन्यौँ है, अहिले एउटा प्रपोगन्डा मतलब एउटा जुन सिबिआई आउने इडी आउने भनेर यहाँनिर एउटा ठुलो आज पनि एउटा रणनीति एउटा भनौँ है यो सिबिआई विषयलाई लिएर।
हजुर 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 ज्यू,
अनि यसमा चाहिँ क्रेडिट चाहिँ कसलाई जान्छ, सुदन गुरुङज्यूलाई जान्छ कि यहाँ भाजपालाई जान्छ? यो चाहिँ तपाईँ के
एउटा सुदन गुरुङज्यूको एउटा ऐतिहासिक लडाइँ हो, ऐतिहासिक, बुझेन?
हजुर।
कुनै पार्टी, कुनै संस्था, एउटा सिङ्गो व्यक्तिले उसको आँटमा, उसको आफ्नो बलबुतामा, दमखममा यो गरेको क्रेडिट उसलाई नै जान्छ।
हजुर, अनि अहिले त भाजपा जुन आज चुनाव प्रचारमा त यो एकदमै बेसी प्रचार देखिरहेको छ नि त यो त एउटा।
अब ब्याकिङमा अब दिन्छ नि, होइन, प्रचार गर्नुपर्छ नि, एउटा राजनीतिक मुद्दालाई प्रचार प्रसार गर्नुपर्छ नि।
हजुर हजुर, अनि सुदन गुरुङलाई चाहिँ कतिको सपोर्ट गरियो त यो विषयलाई लिएर?
सुदन गुरुङ, अब त्यो त सुदन गुरुङज्यूलाई सोध्नुहोस् कसले, त्यो म जान्दिनँ, त्यो म जान्दिनँ को कसले कहाँ कहाँ उहाँले गरेको हो।
पहिला चाहिँ कति चुनावभन्दा पहिला होइन त, होइन भाजपाले चाहिँ यो चुनावभन्दा पहिला। हजुर है, हजुर
सुदन गुरुङलाई नै क्रेडिट जान्छ, न्याय खोज्नेलाई नै क्रेडिट जान्छ है।
हजुर हजुर
उहाँ नै हो यसको मेन हिरो,
र
हजुर,
प्रोट्यागनिस्ट।
शिक्षक नियुक्ति जुन घोटाला कुरा आउँछ है, यो सिबिआई जुन जाँच भइरहेको छ, यो जाँचको विषयलाई लिएर अहिले जुन यो एउटा अफवाह फैलिएको भनेको छ, भनिरहेको छ विपक्षी दलहरू, यसमा के भन्न चाहन्छ तपाईँ विधायक भएर?
हजुर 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 हजुर। होइन, अब उनीहरूले त भन्छ सिबिआई आउँछ, सिबिआईले आफ्नो काम गर्छ, दोषीहरूलाई पक्रेर लान्छ, दोषीहरूलाई पक्रेर लान्छ जसले घपला गर्यो, घोटाला गर्यो। कानुन छ नि त इन्डियामा त। अब प्रधानमन्त्रीलाई पनि सिबिआईले नोटिस गरेको कुराहरू छ। चिफ मिनिस्टरहरूलाई, वर्तमान चिफ मिनिस्टरहरूलाई पनि पक्रेर खोरमा हालेको यो प्रमाणहरू छ। उनीहरूले न्यायिक जाँच गर्छ, तर अहिले नै प्री इन्भेस्टिगेसन, प्री ट्रायल है, पोस्ट इन्भेस्टिगेसनको कुराहरू अहिले नै टिका टिप्पणी गर्नु उचित म ठान्दिनँ। तर दोषीहरूले निश्चय नै कानुनका हात लम्बाए भन्छ, जस्टिस will prevail भन्छ, यो हुन्छ।
Thank you.
हुन्छ त, thank you.
Thank you.